ल हेर्नुहोस् है मित्रहरू, कतिवटा पाएछ गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11वटा, 11वटा जस्तो छ है भान्जा। आमामामा, थिचेको त छैन नि। यस्तो दामी पाठाहरू पाएछ, सलक सलक परेको प्योर पाखरी बासे, एकदम दामी ब्युटिफुल छ है, चमाचम ब्युटिफुल क्युटीहरू के क्युटी क्युटी पिगलेट्स, दामी दुध खाइरहेछ। अब पानीले चाहिँ अलिकति खराब गर्ला जस्तो छ यो। जहिले पनि बच्चा ब्याउने बेलामा मौसम चाहिँ खराबै हुन्छ कि, यो लक त्यस्तै हो कि। 3 4 5 6 7 8 9 10 11, होइन 11वटा भन्दा धेर छ क्या हो।
कसरी?
अलिक साँगुरो उता गन्नै मिलेन, दुध खान लास्ट अप्ठ्यारो भयो क्या यिनीहरूलाई। यसरी चाहिँ उत्पादन भइरहेछ मित्रहरू होइन। अब यो ठ्याक्क आज फेरि ब्याउन पनि ठिकै टाइममा ब्याएको थियो होइन, ब्याउन चाहिँ। अब यिनीहरूलाई जुस धेर हाल्नु हुँदैन मित्रहरू होइन। यो अवस्थामा लगभग एक हप्ता चाहिँ यो पाठाहरूलाई जोगाउन सकियो भनेदेखि अनि सक्सेस हुन्छ मित्रहरू। 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा, 1 2 3 4 5 6वटा, 11वटा जस्तो लाग्यो, 11वटा कि 12वटा छ। अब यो एकदम भयङ्कर छ माउ मित्रहरू होइन। यो उठेर सुत्दा चाहिँ यसले मार्छ कि भन्ने तनाव छ। विशेष गरेर चाहिँ यो बच्चा उत्पादनको लागि चाहिँ हामीले खोरमा चाहिँ एउटा सानो बत्ती चाहिँ राख्न सकियो भने राति पाठापाठी हेर्नलाई होइन सहज हुन्छ मित्रहरू होइन। अब यो चाहिँ एकदमै यो मैले तपाईँहरूलाई अगाडिको भिडियोमा पनि भनेको छु, यो हामीले चाहिँ पुरानो तरिकाले यो पाखरी बासे बङ्गुर पाठापाठी उत्पादन गर्न सकिन्छ सकिँदैन भनेर यो चाहिँ प्र्याक्टिस गरेको होइन। यो भुइँखोर हो, नितान्त भुइँखोर हो होइन। के भयो, खुट्टा किल्च्यो। यो चाहिँ देख्न सक्नुहुन्छ नितान्त भुइँखोर हो। तर भुइँखोर पनि तपाईँको चाहिँ यो खोरमा चाहिँ हामीले मजाले होइन ढुङ्गाहरू होइन चेप्टा चेप्टा परेका अलिक ठुल्ठुलो टाइपको ढुङ्गा यसरी झ्याप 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 माटोमा राखेर चाहिँ अनि यसरी सामान्य बाँसहरूको होइन बेरबार गरेर चाहिँ हामी बेरबार गरेर चाहिँ यसरी होइन भित्रबाट चाहिँ टिनको यो राखेपछि चाहिँ तपाईँको हावा छिर्दैन पाठापाठीलाई। र अर्को कुरा फेरि यी माउले चाहिँ त्यो बाँस काठ दार्ने पनि अलिकति कम हुन्छ होइन, टिकाउ हुन्छ। यसरी चाहिँ एकदम यो खोर बनाउँदा मात्रै भनेको धेर खर्च आउँदैन मित्रहरू। यो सामान्य भनेको 2500 3000मा यो खोर निर्माण हुन्छ। एकजनाले नै भनेको 2-4 घन्टामा तयार गर्न सकिन्छ मित्रहरू। तपाईँले एउटा व्यावसायिक हिसाबको खोरहरू होइन सिमेन्टेड ढलान वाल हालेर बनाइएका खोर भनेको लगभग एउटा माउलाई लगभग 15,000भन्दा कम खर्चमा चाहिँ बन्दैन होला मेरो विचारमा होइन। किन त्यो जरुरी छैन, त्यो भएर यसरी सामान्य तरिकाले पनि गर्न सकिन्छ भन्ने चाहिँ यो एउटा इक्जाम्पल हो मित्रहरू होइन। एउटा सामान्य मान्छेले पनि खोर बनाउने लगानी नहुने मान्छेले पनि सामान्य एउटा दुईटा चाहिँ माउको लागि पाठापाठी राम्रो छनौट गरेर ल्याएर यसरी सामान्य खोरमा पनि उत्पादन गरेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ मैले दिन खोजिरहेको अवस्था हो मित्रहरू है। अब यहाँ पाठा चाहिँ गन्न अलिकति मलाई असहज भइरहेको अवस्था। यता यो एकदम सेपिएर सुतिरहेछ, माउ एकदम भयङ्कर हो। यो दोस्रो चोटिको यो बच्चाहरू होइन, सम्भवतः 12वटा पाठाहरू छन् जस्तो लागिरहेछ। दुध खान पनि अलिकति असहज भइरहेको अवस्था छ यिनीहरूलाई मित्रहरू होइन। यदि यो भिडियो हेरेर होइन तपाईँहरूले यो माउ हेरेर तपाईँहरूलाई यो माउबाट उत्पादन भएका पाठापाठी लगेर चाहिँ तपाईँ पनि पाठापाठी उत्पादन गर्नको लागि चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला है। 9703642569 होइन। सन्तोष अम्बुलेरा युट्युब च्यानलमा पनि तपाईँहरूले नम्बर पाउन सक्नुहुन्छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी एकदम पाठापाठी चाहिँ एकदम राम्रो छनौट गरेर धेरै थुन भएका लामा सलक्क परेका डबल आङका पाठापाठी चाहिँ दिने गरिन्छ मित्रहरू होइन। अब अलिकति काचाककुचुक होइन, सानातिना अब ऊ भएका पाठापाठी आफैले कटिङका लागि हामी राख्छौँ भनेदेखि राम्रा राम्रा पाठापाठी चाहिँ यदि नयाँ व्यवसायीहरूले चाहिँ अर्डर गर्नुभयो भने हामी दिने गर्दछौँ मित्रहरू। पाठै पाठा देख्छु कति छ कति छ, यताको छ उताको छ, भित्र 1 2 3 4 5 6 7 8 9 10 11वटा चाहिँ
2, 3, 4, 5, 6, 7।
यस्तो छ मित्रहरू होइन। अनि यो विशेष गरेर चाहिँ
ल ल।
यो बङ्गुर व्यवसायमा चाहिँ भनेको
जाऊ।
एउटा माउबाट चाहिँ 12 देखि 15वटा पाठापाठी चाहिँ उत्पादन गर्न सकिने भएको कारणले पनि होइन। अब जस्तो तपाईँ बाख्रा पालन गर्नुभयो भने एउटा बाख्राले भनेको दुईवटा तिनवटा धेरैमा नभए एउटा होइन, त्यो हुन्छ भनेदेखि बङ्गुरमा चाहिँ भनेको तपाईँको 8 देखि 15वटा होइन पाठापाठी चाहिँ उत्पादन हुने होइन। अनि छिटो छिटो तपाईँको 6 महिना 7 महिनामा बेच्न सकिने होइन। त्यो भएको कारणले पनि धेरै मान्छे चाहिँ आकर्षित यो व्यवसायमा भएको पनि मलाई चाहिँ त्यो महसुस मेरो विचारमा चाहिँ त्यो हुन गएको जस्तो पनि लाग्छ मित्रहरू है। र यसमा राम्रो पनि हुन्छ। अब यदि पाठा राम्रो उत्पादन गरेर पाठापाठी चाहिँ राम्रो रेटमा बेच्न सकियो भनेदेखि क्वालिटीको पाठापाठी निकालेर होइन तपाईँको 8 देखि 9 हजारमा चाहिँ बेच्न सकियो भनेदेखि पाठापाठीबाट एकदम राम्रो मुनाफा बस्न सक्छ मित्रहरू। कटिङको बङ्गुरहरूलाई चाहिँ भनेको तपाईँको कटिङको पाल्नुहुन्छ भनेदेखि 6 महिनादेखि 8 महिना चाहिँ भनेको कन्टिन्यू रेगुलरली भनेको तपाईँले दाना पानीमा खर्च गर्नुपर्ने हुन्छ। यसमा चाहिँ लगभग भनेको तपाईँको 45 प्राविधिक हिसाबले 45 दिन हुन्छ भनेदेखि, तर मैले चाहिँ पाठापाठी दिने चाहिँ लगभग 2 महिना होइन, 9-10 हप्तासम्मको पाठापाठी चाहिँ मैले 9000 बुच्चा भुनी सरदर दिने गरेको छु, ग्रेडिङ गरेको राम्रो पाठापाठी मित्रहरू है। नगर न भान्जा। र यसमा चाहिँ एकदम तपाईँको राम्रो प्रफिट चाहिँ हुन्छ, राम्रोसँग पाठापाठी हुर्काउन सकियो भने है मित्रहरू। हेर्दै गर्नुहोला होइन। अब यो पाठापाठी त जन्मियो, अब यो पाठापाठी हुर्काउन सकिन्छ सकिँदैन, विभिन्न समस्याहरू आउन सक्छ। चिसोले गर्दाखेरि निमोनिया भएर मर्ने, छेर्ने होइन, विभिन्न खालका समस्याहरू आउँछन्। त्यस्ता समस्याहरूलाई चाहिँ एकदम लागि परेर होइन चिसोबाट बचाउने, न्यानो सोतरहरू हालिदिने होइन, माउलाई मजाले दुध आउने खालको चारोहरू दानाहरू पेल्ने होइन, पाठापाठी मजाले त्यसो गर्नाले चाहिँ भनेको पाठापाठी सग्लाउँछ मित्रहरू। एकदम चिसोबाट चाहिँ एकदम जोगाउनुपर्छ। मेन भनेको चाहिँ चिसोबाट पाठापाठीलाई जोगाउनु पर्ने हुन्छ। हामी चाहिँ भनेको जङ्गलमा पाइने अब यो रुखका पातहरू झरेका हुन्छन्, ती पातहरू चाहिँ हामी बोरामा हालेर स्टक गरेर राख्छौँ र हामी बङ्गुरले जब पाठापाठी दिन थाल्छ त्यति बेला ती सोतरहरू चाहिँ हामी प्रयोगमा ल्याउँछौँ। र यो सोतर भनेको तपाईँको पछि मलमा परिणत हुन्छ र यहाँ मल पनि एकदम, मलको पनि रेट एकदम राम्रो छ। तपाईँको एक बोरा बराबर 250 रुपियाँ चाहिँ पर्ने गर्छ मित्रहरू। त्यो भएर मलबाट पनि मजाले मुनाफा लिन सकिन्छ। यसका मलहरू चाहिँ अदुवा, एभोकाडो होइन, सुन्तला, कागती, विभिन्न खालका फलफुलहरूमा होइन, सागसब्जीहरूमा युज गर्नुहुन्छ। जुन व्यवसाय गर्नुहुन्छ, तरकारी खेतीहरू गर्नुहुन्छ, फलफुलका व्यवसाय गर्ने किसानहरूले चाहिँ मल मजाले किनेर लानुहुन्छ मित्रहरू। त्यो भएको कारणले अब यो सोतरहरूको चाहिँ धेरै राम्रो काम छ होइन। पाठापाठी हुर्काउनेदेखि लिएर यसलाई चाहिँ बेचेर केही पैसाहरू पनि लिन सकिने यो आम्दानीको स्रोत बन्न पुगेको छ है मित्रहरू यहाँ चाहिँ। र हेर्दै गर्नुहोला पाठाहरूले कस्तो ग्रोथ लिन्छ होइन। तपाईँहरूलाई म डेली अपडेट गराउने छु मित्रहरू। समस्या पनि आउन सक्छ होइन, तर समस्या चाहिँ जहाँसम्म नआओस् होइन,